अब इन्जिन यस्तो हुन्छ, दुईवटा इन्जिन भयो, तपाईँ एउटा इन्जिनले काम नगर्ने बित्तिकै प्लेन स्विङ हुन्छ, अर्को त्यो तानिदिन्छ। त्यहाँ जनतालाई बुझाउनु किन पर्छ भने लेम्यानको हिसाबले बुझाइदिन्छु म।
बुझाइदिनुहोस्, मर्मत गर्नुपर्ने जहाजलाई उडान अनुमति कसरी पायो भन्ने कुराहरू के हो?
उडान अनुमति नै होइन यो, कमर्सियल फ्लाइट होइन नि। This is not commercial flight, it's a ferry flight. Ferry भनेको एउटा स्टेसनबाट अर्को स्टेसन मेन्टेनेन्सको लागि लान लागेको हो, त्यसलाई फेरी फ्लाइट भन्छ।
मात्रै त्यति
इन्जिनमै के ठुलो डिफेक्ट थियो, त्यो कारणले चाहिँ नि तिनीहरूले जान लाएर फायर भयो भने त त्यो सबै 19जना सुसाइड मिसनमा गएको हो। त्यही बिग्रेकै प्लेन लिएर गएर यस्तो घटना घटेको भन्ने कुरामा चाहिँ नि बिग क्वेसन मार्क नहुनु पनि सक्छ। टेकअप र ल्यान्डिङ फेज चाहिँ नि सबैभन्दा क्रिटिकल फेज। फेरि त्यत्रो ठुलो जेट इन्जिन थियो, त्यहाँ जम्मा 16-17 जना पेसेन्जर छ, 80 जना प्लेन उड्ने ठाउँमा त्यो प्लेनले मजाले लोड थाम्छ। एउटा इन्जिन काट्यो भने पनि एउटा इन्जिनले त मजासँग आएर काठमाडौँ ल्यान्ड गर्न सक्छ, पोखरा ल्यान्ड गर्न सक्छ। कि चाहिँ इन्जिन फ्लेम आउट भयो, कि इन्जिन खतम भयो, कि चाहिँ पाइलटले आत्तिएर त्यो एउटा इन्जिनलाई काटिदियो,
आत्तिनै सक्छ होइन?
आत्तिन सक्छ। त्यो पोखरामा त्यस्तो भएको त हो नि, पोखरामा काट्दै होइन त। मेरो लाइफमा मैले तपाईँको झन्डै झन्डै 22-23 जना साथीहरू गुमाइसकेँ, मिल्ने साथीहरू, नेपालमै आफ्नै सँगसँगै उडेका साथीहरू।
आफ्नै साथीहरू है
मेरो विचारले आजको कन्डिसनमा हामीले केही मान्छेलाई बचाउन सक्थ्यौँ, सकिन्थ्यो।
गर्न सकिन्थ्यो,
फ्रेक्सन अफ सेकेन्डमा पुग्नु पर्थ्यो चिजहरू, आधा घन्टाभन्दा बढी लागेको छ टाइम, आधा घन्टामा त डिजास्टर भइहाल्यो। नत्र नर्मली यसरी ठोकेको कुरामा चाहिँ नि, स्ट्रेट ठोकेको कुरामा चाहिँ पछाडि बसेको मान्छेलाई बेनिफिट हुन्छ।
झन्
त्यही भएर प्लेनमा छ भने त पछाडि बस्ने मान्छेहरू धेरै बाँचिरहेको हुन्छ। त्यहाँ चाहिँ कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदैन। यो कुरा मैले पहिला पनि बारम्बार भने हो, training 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 training, captain पाइलटको training चाहिँ नि मस्ट। त्यस्तो इन्सिडेन्ट त हामीले उडेको बेला कतिचोटि के के भयो, के के भयो, कहाँनिर अपलोड गर्नुपर्छ, कहाँ त्यो सबै यो डिपेन्ड गर्ने ट्रेनिङमा हो। तपाईँलाई ट्रेनिङ कसरी गर्नुभएको छ, तपाईँलाई कम्पनीले ट्रेनिङ कसरी गराएको छ, तपाईँले कति सिरियस भएर ट्रेनिङ गर्नुभएको छ होइन, यो कुराहरूको क्वेसन मार्क छ नेपालमा। मैले यो कुरा कसैले कसैलाई सुनै सक्दैन। कति एयरलाइन्सहरू यति बलियो छ कि उनीहरूले पाइलटहरूलाई ट्रेनिङ गराउने नगराउने भनेको सिभिल एभिएसनले गर भन्दाखेरि उनीहरूले गराउँदै गराउँदैन। एउटा चाहिँ अथोरिटी है, अनि अर्को चाहिँ नि म्यानुफ्याक्चर है, यिनीहरू 3जना 4जनाको मिलोमितोमा काम हुन्छ सबै यो चिजहरू। म्यानुफ्याक्चरले के भन्छ, यदि म्यानुफ्याक्चरको गल्ती देखियो भनेदेखि हाम्रो गल्ती नदेखा लुकाएर राख भनिदिन्छ उसलाई। अब अथोरिटीको गल्ती देखायो भनेदेखि अथोरिटीले सबै कुरा लुकाइदिइहाल्छ होइन। अब कम्पनी एयरलाइन्सको गल्ती छ भने एयरलाइन्सले लुकाउनु खोज्छ, सबैले आफू लुकाउनु खोजिहाल्छ, उनीहरूको क्रेडिबिलिटी कुरा आउँछ, उनीहरूको गुडविल कुरा आउँछ। हरेक एयरलाइन्समा सिभिल एभिएसनको अथोरिटीको मान्छे अथवा सिभिल एभिएसन मन्त्रालयको मान्छे अथवा कहाँको मान्छे, सायद नेपाल एयरलाइन्समा छैन कि बुद्ध एयरमा छैन कि अथवा कुनै पनि एयरलाइन्समा, तपाईँ एउटा एयरलाइन्स कुनै पनि एयरलाइन्समा गएर चेक गर्नु छ, आफ्नो परिवारको सदस्यहरू सबै गएर त्यहाँ भर्ना गरेका छन्, सबैको जागिर जागिर छ, कोही न कोहीको मान्छे एउटा एउटा मान्छे जागिर खाछ खाछ र चाहिँ भोलि गएर त्यो मान्छेले गएर त्यहाँ गएर चाहिँ कुनै कुराको इन्सपेक्सन गर्नु जानु पऱ्यो, चेक गर्नु जानु पऱ्यो भने उसले कम्प्रोमाइज गर्छ, अनि 100% हुन्छ नि।
नातावाद कृपावाद आफ्नो त्यस्तो हुन्छ। कुमार पाण्डेजी, स्वागत छ यता टिभीमा।
Thank you.
अब हजुर चिर परिचित व्यक्ति नै हुनुहुन्छ र करिब 24-25 वर्ष आकाशमा उडेर उडाएर र देश सेवा, देश विदेश सबैतिर सेवा गरेर र अनुभव बटुलेको व्यक्ति। अब आज यी कुरा गरिरहँदाखेरि दुःखद घटना, सोह्र एयरलाइनको विमान काठमाडौँको त्रिभुवन विमानस्थलमै दुर्घटनाग्रस्त भएर अब अहिलेसम्मको जानकारी अनुसार पाइलट उपचारार्थ हुनुहुन्छ, तर अरू सबै मृतक भएको घोषणा भएको छ। अब धेरै पाटाहरू खोतल्ने प्रयास हजुरले गरिदिनु होला, अब सबै कुरा हामीलाई थाहा हुँदैन। यो भनाइअनुसार चाहिँ परीक्षणको लागि अथवा यसलाई बनाउनको लागि हामीले सामान्य व्यक्तिले बुझेअनुसार पोखरा लगिएको, यहाँ ठाउँ नभएर अथवा भन्ने कुरा बुझिएको छ। वास्तविकता हजुरले सुरुवातको कुरा गर्दा के बुझ्नुभयो भनिदिनुहोस् त, त्यहाँबाट अरू सुरु गरौँ।
सबभन्दा पहिला त मृतक परिवारलाई हार्दिक संवेदना सबैलाई है। नहुनुपर्ने घटना घट्यो बारम्बार चाहिँ पहिला पनि यस्तो घटना घट्यो, हामीले चाहिँ नि मिडियामा आएर यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर विभिन्न ठाउँमा गएर बोल्यौँ पनि, नहोस् भने फेरि 1-1.5 वर्षपछि फेरि एउटा यस्तो दुःखद घटना घट्यो। अब यो चाहिँ नि अब परीक्षणको उसमा चाहिँ नि सिलसिलामा पोखरा लान्ला भन्ने कुरा चाहिँ मैले पनि सुनेँ, किनभनेदेखि यहाँ चाहिँ उसँग उनीहरूसँग ऊ छैन, ह्याङ्गर छैन, ह्याङ्गर बुद्ध एयरको मात्र छ, अनि अर्को आरएनएसीको छ क्यारे, आर्मीको छ क्यारे। उनीहरूले चाहिँ अब सायद बिजी भएको हुनाले पाएन होला, मेन्टेनेन्स गर्नु पर्यो,
मतलब आफ्नो आफ्नो कम्पनीको ह्याङ्गर हुनुपर्ने कि नभएको कि
हुनुपर्ने हो, खास हुनुपर्ने हो, नियमले हुनुपर्ने हो।
हुनु पर्यो नि होइन?
अब त्यहाँ एयरपोर्टमा ठाउँ पनि छैन होला सायद, अब के होला, नेपालको जस्तो हाम्रो जस्तो गरिब देशमा त्यो कुराहरू सबै कुराहरू चाहिन्छ, के अरे गर्नलाई एयरलाइन्सलाई गाह्रो पनि पर्छ।
त्यही नहुँदा आज यो दिन आयो। त्यो महँगो हो,
ह्याङ्गरमा महँगो लाग्छ नि, पैसा लाग्छ नि, सबै इक्विप्ड हुनु पऱ्यो, सुविधायुक्त हुनु पऱ्यो, त्यहाँभित्र सबै कुरा हुनु पऱ्यो।
बुझ्दै अनुसार कति जति लाग्छ त्यो? धेरै धान्नै नसक्ने हुनसक्छ,
अब एक्ज्याक्ट एमाउन्ट त मलाई पनि थाहा छैन, तर it's gonna cost you lot, पैसा लाग्छ।
असम्भव जे होस् यहाँ राख्नलाई
असम्भव त छैन, असम्भव त भन्दिनँ म, कि बुद्ध एयरको छ नि, बुद्ध एयरको आफ्नै छ। अब ठाउँ पनि नभएर होला, कतिले यता नेपालगञ्जतिर पोखरातिर पनि बनाएका छन् ह्याङ्गरहरू, अलिक टाढा गएर बनाएका छन्, त्यस्तो छ होइन। अब यो चाहिँ नि त्यो चाहिँ नि हाम्रो एभिएसनमा चाहिँ के छ भने यस्तो कुरा लान मिल्छ। यो फेरि यसलाई फेरि गर्ने भन्छ। फेरि गर्ने भनेको एयरक्राफ्टलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मेन्टेनेन्सको लागि लाने। मैले पनि इन्डियामा हुँदाखेरि धेरैचोटि गरेको छु। बेङ्गलोरबाट एउटा स्टेसनमा, अर्को चेन्नईबाट अर्को स्टेसनमा इन्जिनियरहरू लिएर गएर हामीले त्यो चिजहरू गरेका छौँ। त्यो गर्ने भनेको कुरा इलिगल के पनि होइन। त्यसमा चाहिँ सर्टेन चाहिँ नि क्राइटेरियाहरू पुरा गरेर फुलफिल गरेर इन्जिनियरले साइन गरेर लिएर जान्छ। र जब कि त्यो इन्जिनियरहरू नै अनबोर्ड थियो भनेपछि त त्यो कुरा त लिगल्ली जानु पाउने कुराहरू हो। अब यसो कति कति मान्छे क्वेसन उठाउँछ, यत्रो मान्छे किन गएको भन्छ परिवार लिएर, त्यो पनि वास्तवमा भन्यो भने ठुलो कुरा होइन।
हो त्यही कुरा आइरहेको छ।
म जानुहुन्छ, म मर्नुहुन्छ भने तपाईँ जान किन नहुने?
तर मरिन्छ भने त के मतलब एक्सिडेन्ट भन्ने कुरा त अनएक्सपेक्टेड हुन्छ होइन?
एक्ज्याक्टली मर्छ भने कसलाई के थाहा छ? अनएक्सपेक्टेड हो नि, एक्सिडेन्ट अनएक्सपेक्टेड हो। तपाईँको अब के भयो अब यो केसमा चाहिँ नि,
तर यो केसमा चाहिँ सबैले हामी सामान्य मान्छेले बुझ्दा, हजुरले बुझाइदिनु होला, बुझ्दाखेरि तत्कालै त्यो वास्तविकता भिडियो हो भनेदेखि त्यो लडेको भिडियोको क्वालिटीको भिडियो र त्यहाँ जानकारी अनुसार पनि दाहिनेपट्टि ढल्यो भन्ने कुरा हुँदा त हेर्दाखेरि बा टेक अफै गर्न नसक्ने अवस्था पो थियो कि त?
अब यो कुरा चाहिँ हेर्नुहोस्, यो चाहिँ यो प्रारम्भिक यो चर्चा छ।
यो कुरा के हो? यो कुरा चाहिँ जनतामा चर्चा छ क्या अहिले।
यो चाहिँ नि जनतालाई बुझाउनु किन पर्छ भने लेम्यानको हिसाबले बुझाइदिन्छु म।
बुझाइदिनुहोस् ल।
तपाईँको सबभन्दा मेन कुरा त के भने प्लेन चाहिँ नि उड्नलाई फिट टु फ्लाई, प्लेन उड्नलाई ठिक छ, इन्जिनियरले साइन गरेको छ, इन्जिनियर परिवार उसको विचार त्यत्रो परिवार बसिरहेको छ, पाइलट उडेको छ, पाइलटलाई पनि अब जहाँ जहाँको सवाल छ नि, उसले पनि नउड्ने कुरा त उड्दै उड्दैन होइन, उसले उड्नलाई सब प्लेन ठिक छ, प्लेन उडेको पनि ठिक छ। तर यहाँ अब सबै कुरा त जाँचको विषय छ। हेर्नुहोस्, यो प्रारम्भिक कुराहरू हामीले गर्ने, एन्टिसिपेसन गर्ने, हामीले यस्तो भयो कि यस्तो भयो कि भन्ने कुरा हो। तर आज होल हेर्ने हो भने त्यो प्लेनमा उसले प्यासेन्जर बाहेक कोही पनि एयरलाइन्सको मान्छेहरू लान मिल्छ, फेरि फ्लाइट भनेपछि लान मिल्छ, सामान्य कुरा।
आज 20 जना लानु सामान्य कुरा हो,
त्यहाँ त्यो प्लेन चाहिँ 50 सिटर 60 सिटरको प्लेन हो भने 50जना लिएर हिँड्ने पनि के पनि फरक पर्छ होइन।
तर रिस्क त अलिक बढी हो कि त?
के पनि अब एउटा कुरा लोड, कुनै कुराहरू लोड फ्याक्टरमा चाहिँ रेस्ट्रिक्सन छ, कुनै कारणले चाहिँ नि प्लेनले चाहिँ नि सानो रनवे चाहिन्छ अथवा ठुलो रनवे चाहिन्छ भन्ने कुराहरू त्यहाँ चाहिँ नि विभिन्न कुराहरू छ भनेदेखि चाहिँ नि लोड रेस्ट्रिक्सन छ भने चाहिँ हुन्छ, छैन लोड रेस्ट्रिक्सन के पनि छैन, हामी प्लेन बनाउनु लिएर जान लागेको, प्लेनको तपाईँको पाङ्रा चाहिँ ल्यान्डिङ गियर बनाउनु जान ला पनि हुनसक्छ होइन, अब कुनै एउटा पार्ट फेर्न लान ला पनि हुनसक्छ।
हाई रिस्क हो नि
त्यो ल्यान्डिङ गियरको ओलियो चेन्ज गर्नलाई तपाईँको त्यसलाई चाहिँ नि पुरा चाहिँ नि जग राखेर उठाएर पुरै त्यसको लागि उनी चाहिन्छ, ह्याङ्गरै चाहिन्छ भन्नु भएन। अब मैले हाइपोथेटिकल कुरा गरेको, इन केस पाङ्राको चाहिँ नि ओलियो चेन्ज गर्न लगाएको छ अरे होइन, पाङ्राको प्लेनको चाहिँ नि ल्यान्डिङ गियर चेन्ज गर्न लगाएको छ भनेदेखि प्लेन उड्दाखेरि त इन्जिन फायर भइदियो त्यहाँ। त्यो आजको यो सिनेरियोमा है इन्जिन फायर भनेको त्यो प्लेन इन्जिन बिग्रिएर फायर भएको नहुनु पनि सक्छ
आजको इस्यु त्यो पाङ्ग्रै टुक्रियो भन्ने प्रत्यक्षदर्शीको कुरा छैन, त्यो सम्भावना के हो? त्यो हुनसक्छ।
होइन। त्यो चाहिँ अब के अरे पाङ्रा टुक्रेको त त्यो ठोकेर टुक्रेको हो, ठोकेर टुक्रेको हो है, त्यो कुरा हो।
पाङ्ग्रै टुक्रियो सुरुमै, एनिवे। तर आजको इस्युमा जुन यहाँ त्यो महँगो भएर त्यो राख्ने ह्याङ्गिङ नभएर उहाँ लानुपर्ने स्थिति चाहिँ कारण त्यसलाई मान्ने कारक धेरै यात्रुमा तपाईँले सामान्यकरण गरिदिइहाल्नुभयो, तर टेकअफै गर्न नसक्ने अवस्था थियो अथवा त्यो तपाईँले देख्नु पनि ढलेको लडेको के थियो त त्यो?
मलाई जहाँसम्म लाग्छ त्यो थिएन, टेक्नोलोजी थिएन, किनभने इन्जिनियरहरूले सर्टिफाई गरेर प्लेन फिट टु फ्लाई भनेर फेरि गरेर पोखरामा गएर बनाउनु भनेर लिएर जान लागेको प्लेन हो।
जस्तै दक्ष इन्जिनियर थिए, त्यो कुरा चाहिँ वास्तविक हो।
अब 10 इन्जिनियर थिए, त्यो कुरा हो। त्यो नगरेर आफै बसिरहेको छ ऊ प्लेनमा, ए त्यो पुरा चाहिँ एयरलाइन्सको चाहिँ नि व्यवस्थापनको मान्छेहरू बसिरहेका छन्, त्यो कुरा चाहिँ होइन है। यो मैले भने मैले तर हाइपोथेटिकल कुरा गरेँ, पाङ्रा यदि बिग्रिएको छ अरे, पाङ्रा चेन्ज गर्नु जाँदा, पाङ्रा भन्दैन ओलियो भन्छ त्यसलाई, पुरा सेटै चेन्ज गर्नुपर्छ सर्टेन साइकलपछि, त्यो चेन्ज गर्नु लग्यो अरे पोखरामा। तर लगेको प्लेन बिग्रेको एउटा कुरा आयो, उड्दाखेरि प्रब्लम आयो भने इन्जिन फायर भइदियो उड्दाखेरि। हेर्नुहोस्, अब इन्जिन फायर भयो उड्दाखेरि, उसले इन्जिन फायर भएर उड्दाखेरि चाहिँ अब त्यसमा प्रोसिजर्स छ, त्यसमा चाहिँ इमर्जेन्सी प्रोसिजरहरू छ, गर्नुपर्ने कुराहरू चाहिँ पाइलटले गरेन कि भन्ने कुराहरू हामी क्वेसन उठाउन सक्छौँ। अब यहाँ आएर चाहिँ नि किन सक्छौँ भनेदेखि इन्जिन
त्यो गर्नुपर्ने कुरा अगाडि नै गर्नुपर्छ कि बिचमा त्यो उड्दा उड्दै गर्नुपर्ने कुरा?
त्यो उडेपछि त तपाईँको त्यसलाई कन्टिन्यू गर्नुपर्छ हाम्रो ट्रेनिङमा त।
तर अहिलेका पाइलट त अनुभवी भनेर भनिएको छ नि त।
मैले त्यही अनुभवी, त्यही त अनुभवी होस् जेसुकै होस्, यस्तो क्रिटिकल सिचुएसनमा कहिले कहिले मान्छेले चाहिँ नि एक्सिडेन्ट भने त्यसरी त हुन्छ नि, अनुभवी मान्छे के हुन्छ एक्सिडेन्ट धेरै जस्तो। अब हामीले ट्रेनिङ गरेको कुरा हुन्छ तपाईँलाई, ट्रेनिङमा चाहिँ के हुन्छ भने तपाईँले टेकअप रोल गर्नुभयो, प्लेनले भुइँ छोडेपछि तपाईँ इन्जिन फायर भयो एउटा कुनै पनि इन्जिनमा फायर आयो भनेदेखि तपाईँलाई इन्जिन इन्डिकेसन आउँछ ककपिटमा, ट्याङ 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 गरेर वार्निङ आउँछ, पाइलटले चाहिँ इन्जिन फायर भनेर आउँछ, अनि उसले प्रोसिजर फलो गर्नुपर्छ, भन्नु भएन। तर त्यति बेला प्रोसिजर फलो गर्ने भने के भने प्लेनलाई कन्टिन्यू लिएर जानुपर्छ। इन्जिन फायर भनेको इन्जिन फेल होइन नि।
अब यहाँ जोड्छु, टेक अफको आदेशपछि टावरसँग संवाद थिएन, उडेको 20 सेकेन्डमै दुर्घटना भन्ने कुरा आएको छ।
भने मैले त्यो भन्दैछु नि, ठ्याक्क टेकअपमा इन्जिन फायर भयो। इन्जिन फायर भनेको इन्जिन फेल होइन नि, दुइटै इन्जिन चलिरहेछ, इन्जिन फायर मात्र भएको, प्लेन नर्मली उडिरहेछ, तर मान्छेले कसैले आत्तिएर चाहिँ नि झ्यामझुम पावर सर काटेर दुइटै इन्जिन काटिदिएर जाँदाखेरि एकतिर स्विङ भएर गएको हुनसक्छ। अब त्यो मैले ट्रेनिङको कुरा गरेँ, यो कन्डिसनमा आजको कन्डिसन त नहुनु पनि सक्छ, भन्नु भएन। आजको कन्डिसनमा के भयो कसो भयो त्यो त इन्भेस्टिगेसनको विषय छ होइन। तर इन्जिन फायर चाहिँ नि प्लेन बिग्रेको इन्जिनै बिग्रेको हो, बिग्रेको इन्जिन बनाउन पोखरामा बनाउन लागेको हो, त्यही बिग्रेकै प्लेन लिएर गएर यस्तो घटना घटेको भन्ने कुरामा चाहिँ नि बिग क्वेसन मार्क नहुनु पनि सक्छ,
तर आज करोडौँ नेपालीले चाहिँ यही प्रश्न गरेका छन्,
हो, नहुनु पनि सक्छ। त्यो यो हेर्नुहोस्, मेसिन हो, मेसिनलाई चाहिँ नि हामीले चाहिँ नि अन्डरस्टिमेट गर्नु हुँदैन। कुनै पनि चिज हुनसक्छ, त्यो कारणले भएको हो भनेदेखि त्यो एउटा क्वेसन छ त्यहाँ, भन्नु भएन। त्यो कारणले नभएर भनौँ न अब अरू नै पार्ट केही चेन्ज गर्न लाग्यो, त्यो त सिभिल एभिएसन हुन्छ रेकर्ड, अब उनीहरूलाई थाहा हुन्छ यो कुरा, यो प्लेन चाहिँ नि यो कारणले चाहिँ नि फलानु ठाउँमा चाहिँ नि मेन्टेनेन्स गर्न जान लागेको, यो बिग्रेर जान लागेको भन्ने कुरो थाहा हुन्छ, त्यो जान्छ उनीहरू सबै टोली गएको हो, त्यो सबै रेकर्ड छ त्यहाँ, त्यो त हामीले भोलि थाहा पाइहाल्छ यो कुरा होइन।
त्यो थाहा पाएर सबै टोली गएको हो आज।
अब तपाईँले भने जस्तो इन्जिनमै प्रब्लम थियो, इन्जिनमै के ठुलो डिफेक्ट थियो, त्यो कारणले चाहिँ नि तिनीहरूले जान लाएर फायर भयो भने त त्यो सबै 19जना सुसाइड मिसनमा गएको हो। त्यो इन्जिनियरले साइन गर्छ, मेरो चाहिँ नि म सुसाइड मिसन त ऊ त सुसाइड मिसनमा गयो, त्यो त परिवार बच्चा पनि गएको छ त्यो एउटा त होइन।
कसैको त परिवार छन्, बच्चा छ।
त्यस कारणले त्यो मेरो विचारले त्यो होइन। फेरि फ्लाइट गर्न लिगल हो, फेरि फ्लाइटमा त म यदि त्यो एयरलाइन्सको क्याप्टेन हो भने मैले मेरो श्रीमतीलाई मेरो बच्चालाई लिएर जान्छु है भनेर एयरलाइन्सलाई भन्यो भने एयरलाइन्सले नो भन्दैन।
अब यहाँ मान्छेको आशंका क्या, मर्मत गर्नुपर्ने जहाजलाई उडान अनुमति कसरी पायो भन्ने कुराहरू के हो?
उडान अनुमति नै होइन यो, कमर्सियल फ्लाइट होइन नि। This is not commercial flight, it's a ferry flight. Ferry भनेको एउटा स्टेसनबाट अर्को स्टेसन मेन्टेनेन्सको लागि लान लागेको हो, त्यसलाई फेरी फ्लाइट भन्छ।
मात्रै त्यति।
उसले कुनै पैसा इन्भल्भ छैन त्यहाँ, कसैले टिकट काटेर गएको छैन त्यहाँ।
गुड।
अब I don't know insurance cover हुन्छ हुँदैन त्यो पनि थाहा छैन। अब त्यो मर्ने मान्छेहरूको इन्सुरेन्स कभर हुन्छ भने थाहा छैन। फेरी फ्लाइटमा के छ रुल्स होइन, त्यो त अब एयरलाइन्सलाई थाहा होला। टिकट नकाटिकन त इन्सुरेन्स भएन नि मान्छेहरू, टिकट काटेको पैसा होइन तिनीहरू
तर नेपालको सन्दर्भमा चाहिँ व्यवस्थापकहरूले पनि विभिन्न प्रेसर गरेर यस्ता किसिमका जोखिमयुक्त क्लाइमेट भएको बेला ठाउँमा, पहाडी पहाड भएको ठाउँमा उडाउन अनुमति बढी प्रेसर गरेर पनि यस्ता घटना घटेका इतिहास हुनसक्छ भन्ने कुरा पनि छ।
छ, 100% छ।
यो कुरामा यो लागु हुने सम्भावना के हुन्छ?
यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब त्यो कुरा चाहिँ मैले भनिनँ, त्यो अब व्यवस्थापनले आफै सुसाइड त गर्न जाँदैन।
यो त व्यवस्थापकको समस्या भयो नि त। फेरि
यो आजको एक्सिडेन्टमा चाहिँ नि म त्यो कुरा भन्दिनँ, तर आज होल तपाईँ कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला यदि इन्जिनमा फायर मात्र भएको टेकअपमा भने पाइलटले कन्टिन्यू फ्लाइट टेकअप गर्नु पर्थ्यो, माथि जानु पर्थ्यो, इन्जिन फायरको ड्रिल गर्नु पर्थ्यो, इन्जिन फायरको ड्रिल गर्नु पर्थ्यो।
त्यो गर्न नसकेको कारण चाहिँ
उसले चाहिँ नि चेकलिस्ट खोलेर को पाइलटलाई यसो गरेर यसो इन्जिन फायर भएको इन्जिनलाई काटेर त्यहाँभित्र फायर एक्सटिङ्ग्विसर हुन्छ, इन्जिनभित्र फायर एक्सटिङ्ग्विसर हुन्छ, त्यो प्रेस गर्नुपर्छ। त्यसपछि फायर एक्सटिङ्ग्विसरले त्यहाँ सबै इन्जिनभित्र आगो निभाइदिन्छ। त्यो सबै गरेर उसले एक चक्कर लाएर ल्यान्ड गर्न मजासँग गर्न सक्थ्यो। त्यो ल्याक अफ ट्रेनिङ हो। फेरि अब यो कन्डिसन हो भनेदेखि यदि त्यो टेकअपमा इन्जिन फायर भएको कोइन्सिडेन्सली चाहिँ त्यो भएको हो भनेदेखि त्यो चाहिँ नि फेरि पाइलट इरर भन्ने आउँछ।
आजका पाइलटसँग ल्याक अफ ट्रेनिङ त नहोला नि त। फेरि अहिलेको भनाइअनुसार उनी अनुभवी भन्ने कुराहरू
I don't know, त्यो अब त्यो त इन्भेस्टिगेसनको विषय छ, हेर्नुहोस्, हामीले त्यसमा चाहिँ जज गर्न मिल्दैन। किनभनेदेखि ट्रेनिङमा गरेको अनुसार चाहिँ नि त मैले ट्रेनिङ गरे अनुसार चाहिँ त टेकअपमा इन्जिन फायर भयो भनेदेखि you are not suppose to abort the take off. Once you take off, ground छोडिसकेपछि you're gone. Ground छोडेपछि यो सब कन्टिन्यू हो, कन्टिन्यू जाने हो। त्यहाँ जबरजस्ती ज्याम रोक्यो भने त खस्यो प्लेन।
आज त्यही भएको हुनसक्छ,
I don't know, त्यो पनि त्यो मैले एउटा चाहिँ नि तपाईँलाई एउटा सिनेरियो बताइदिएको, यो पनि हुनसक्छ।
सम्भावनाका कुराहरू।
सम्भावनाको कुराहरू हो। तपाईँको अब तपाईँको रोलमा टेकअप रोल भनेको घुर्र स्पिड लिनलाई चाहिँ नि प्लेन टेकअप जुन सर्टेन स्पिड आएपछि मात्र हामीले प्लेनलाई उडाउँछौँ, टेकअप गर्छ। त्यो स्पिड आउँछ त प्लेन त रोल गर्नु पऱ्यो नि त, घुर्र कुदाउनु पऱ्यो नि। त्यो बेलामा फायर भयो भने चाहिँ नि यस्तो चाहिँ नि एक्टिभली क्याप्टेनले चाहिँ नि त्यो प्लेनलाई रोक्न सक्नुपर्छ।
त्यो सबभन्दा संसारमा चाहिँ नि प्लेन उडाउने प्लेनको केसमा चाहिँ नि टेकअप र ल्यान्डिङ फेज चाहिँ नि सबैभन्दा क्रिटिकल फेज।
टेकअफ पछि जुन टावरसँग संवाद नहुनु पर्ने 20 सेकेन्डभित्र भएन के, तर 20 सेकेन्डमै गयो
अनि टेकअपको बेलामा होइन सुन्नुहोस् न, टेकअपको बेलामा पाइलटले टावरसँग संवाद गर्ने जरुरत छैन छैन नि, त्यो क्रिटिकल फेज हो त्यो सबैभन्दा क्रिटिकल।
छैन। आज जहाँसम्म लाग्छ टेक अफ सुरुवातमै समस्या थियो हुनसक्छ, 20 सेकेन्ड त कति हुन्छ र?
उसले चाहिँ नि सुरुमा टेकअपमै समस्या थियो भने उसले टेकअप रोलमै रोक्नु पर्थ्यो प्लेन, जब भुइँ छोडिसकेपछि रोक्नु हुँदैन।
आज समस्या त्यो हुनसक्छ।
उसले भुइँ छोडेपछि पावर काटेको हो भनेदेखि त्यो चाहिँ फेरि पाइलट इररमा गनिन्छ, पाइलटको गल्ती हो त्यो, यदि त्यो हो भने है। किनभनेदेखि इन्जिन फायर भनेको इन्जिन फेल होइन, you have both engine operating. फेरि त्यत्रो ठुलो जेट इन्जिन थियो, त्यहाँ जम्मा 16-17 जना पेसेन्जर छ, 80 जना प्लेन उड्ने ठाउँमा त्यो प्लेन मजाले लोड थाम्छ। एउटा इन्जिन काट्यो भने पनि एउटा इन्जिनले त मजासँग आएर काठमाडौँ ल्यान्ड गर्न सक्छ, पोखरा ल्यान्ड गर्न सक्छ।
यो स्थितिलाई मिनिमाइज गर्न पनि
यो स्थितिलाई मिनिमाइज गर्नलाई त त्यो भने फायर यदि भएको टेकअप पछि फायर भएको हो भनेदेखि उसले कन्टिन्यू गर्नु पर्थ्यो। यदि मैले यो हाइपोथेटिकल कुरा गरेको, ट्रेनिङमा हामीले त्यसो गर्छौँ। अब यी रोलमा भयो भने चाहिँ त अब टेकअप भनेर उसले चाहिँ कराएर चाहिँ नि प्लेनको इन्जिन चाहिँ दुइटा काटिदिएर ब्रेक हानेर अनि त्यसपछि को पाइलटले गर्ने काम अनि एटिसीलाई उसले भन्नुपर्छ मेडे मेडे भन्ने के भन्ने, अब मलाई चाहिँ नि we have stop the aircraft due to some technical issue अथवा चाहिँ engine fire, engine flame out, whatever it is. त्यति बेला गर्नुपर्ने कुरा चाहिँ के हो भने त्यो रनवेमा हुँदाखेरि गर्नुपर्छ। रनवेले जब प्लेनले भुइँ छोडिसकेपछि त्यो त सुसाइड हो। त्यसमा
आज त्यो दायाँपट्टि ढल्केर लड्यो भन्ने कुरा छ क्या, त्यो देखेको भिडियो छ हजुर, हेर्नुभयो कि हेर्नु हो?
त्यो त्यो हेरिसकेँ मैले।
लु त्यसले के देखाउँछ त?
त्यो चाहिँ एउटा के हो, अब त्यसले के देखाउन सक्छ भने दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ एउटा इन्जिनले कम्प्लिटली काम गरेन। अब इन्जिन यस्तो हुन्छ, दुईवटा इन्जिन भयो, तपाईँ एउटा इन्जिनले काम नगर्ने बित्तिकै प्लेन स्विङ हुन्छ, अर्को त्यो तानिदिन्छ त्यसले, बुझ्नु भएन? कि चाहिँ इन्जिन फ्लेम आउट भयो, कि इन्जिन खतम भयो, कि चाहिँ पाइलटले आत्तिएर त्यो एउटा इन्जिनलाई काटिदियो,
आत्तिन सक्छ होइन?
आत्तिन सक्छ। त्यो पोखरामा त्यस्तो भएको त हो नि, पोखरामा काट्दै होइन त, के अरे कन्डिसनको इन्जिनलाई काटेर के अरे एउटा लिनु पनि अर्कोलाई इन्जिन काटिदियो भने दुइटा इन्जिन काटिदिएको होइन।
भनेपछि यो इन्जिन फायर अथवा फेल हुने भन्ने कुरा जुन आजको समस्या जुन बनाउन भनेर लगिएको कुरा त्यो समस्या भएर यो भएको होइन, तर जुनसुकै अवस्थामा यो हुनसक्छ इन्जिनको कुरा।
जुनसुकै बेला हुनसक्छ, जुनसुकै बेला हुनसक्छ। अब तपाईँको आजको कन्डिसनमा मैले अहिले पनि भने यदि इन्जिनकै प्रब्लम भएर उनीहरूले इन्जिनलाई नै मेन्टेनेन्स गर्न लान लागेको हो र त्यो इन्जिनमा चाहिँ केही लिकेज थियो, ओइल लिकेज थियो अथवा फ्युल लिकेज थियो, केही लिकेज थियो र त्यसलाई बनाउन लान लागेको हो है हामीले भनेर चाहिँ नि उनीहरू गएको हो र त्यो इन्जिन फायर भएको हो भने चाहिँ त त्यो चाहिँ सुसाइड एटेम्प्ट हो।
त्यत्र विज्ञ विज्ञ इन्जिनियर हुनुहुन्थ्यो त्यहाँ।
त्यो त विज्ञ जिनिस उनीहरूले उहाँहरूले त्यो प्लेनलाई नबनाइकन चाहिँ जानु हुँदैन थियो, उड्न दिनु हुँदैन
त्यही त मानवीय हो प्राविधिक कमजोरी के हो भनेर आज प्रधानमन्त्री ओलीले पनि त्यहाँ बुझ्नको लागि निर्देशन दिनुभएको छ क्या।
थियो।
दुईवटा पक्ष त देखियो कि त मानवीय कि प्राविधिक कमजोरी हुनसक्छ।
अब यसमा चाहिँ नि मैले त्यो दुईवटा कुरा एक कन्ट्राडिक्ट छ। एउटा कुरा चाहिँ के हो भने यदि इन्जिनकै प्रब्लम भएर उनीहरू इन्जिनलाई मेन्टेनेन्स गर्न जान लागेको हो, इन्जिन त लिकेज छ, ओइल लिकेज छ, फ्युल लिकेज छ अथवा कुनै टर्बाइनहरू के बिग्रिया छ, त्यो चेन्ज गर्न जान लागेको र त्यस्तो प्लेन उडाएको भन्दा सिभिल एभिएसन उड्नै दिँदैन नि, त्यो ग्राउन्डमा उड्न दिँदैन नि उसले। ए कहाँ कहाँ उड्नुहुन्छ plane, this plane is not fit to fly भन्छ। फेरि त्यत्रो विज्ञहरूभित्र बसिरहेको छ, उनीहरू सुसाइड गर्न जान्छ र जाँदै जाँदैन। मेरो विचारले इन्जिनको प्रब्लम भएर उनीहरूले मेन्टेनेन्स गर्न जान लागेको हुँदै होइन। यो चाहिँ नि कोइन्सिडेन्ट हो, इन्जिन फायर भइदियो।
यो भनिदिनु
यो इन्जिन फायर चाहिँ तपाईँलाई भनिदिउँ म, अहिले कुनै पनि एयरलाइन्स उडिरहेछ, आरएनएसीको नर्मल प्लेन उडिरहेछ, के नेपाल एयरलाइन्सको प्लेन पनि हुनसक्छ, कतार एयरवेजको प्लेन पनि हुनसक्छ, जसले पनि हुनसक्छ।
विश्वकै
विश्वको जहाँ पनि उडेको बेलामा इन्जिन ठ्याक्क टेकअपमा इन्जिन फायर भइदियो हुनसक्छ। टेक्निकल प्रब्लम हो, मेसिन हो नि। त्यस्तो इन्सिडेन्ट त हामीले उडेको बेला कतिचोटि के के भयो, के के भयो, कहाँनिर अभोइड गर्नुपर्छ, कहाँ त्यो सबै यो डिपेन्ड गर्ने ट्रेनिङमा हो। तपाईँलाई ट्रेनिङ कसरी गर्नुभएको छ, तपाईँलाई कम्पनीले ट्रेनिङ कसरी गराएको छ, तपाईँले कति सिरियस भएर ट्रेनिङ गर्नुभएको छ होइन, यो कुराहरूको क्वेसन मार्क छ नेपालमा। मैले यो कुरा पहिले पनि रेज गरेँ।
लु भनिदिनुहोस्। अब जस्तै आजको इस्यु अथवा जुनसुकै इस्यु, नेपालका पाइलटहरू अथवा नेपालीहरूले पाइलट भइसकेपछि ट्रेनिङ कहाँ लिन्छन्, कहाँ कहाँ कस्तो अवस्था छ?
अब ट्रेनिङ त तपाईँको हेर्नुहोस् म्यानुफ्याक्चरमा भर पर्ने कुराहरू हो होइन। जस्तै एटिआर छ, यहाँ बुद्ध एयर्समा भएको एटिआरको चाहिँ नि टुलुसमा छ, स्पेनमा छ, अहिले सिङ्गापुरमा छ, ब्याङ्ककमा छ, ट्रेनिङ सेन्टरहरू छ। त्यो ट्रेनिङ सेन्टरसँग मतलब भएन, कहाँ ट्रेनिङ गर्न जान्छ भन्ने मतलब भएन, कम्पनीले ट्रेनिङ कसरी गराएको छ भन्ने मतलब भयो र ट्रेनिङ गराउने इन्स्ट्रक्टर छ नि त्यसले कसरी कति सिरियस भएर तिनीहरूलाई सिकाएको छ भन्ने कुरा भयो।
सिक्ने हो त्यहाँ त। त्यो ट्रेनिङमा त सिमुलेटरमा गएर ट्रेनिङ गर्ने भनेको त तपाईँले जिन्दगीमा लाइफमा एक्चुअल लाइफमा एक्चुअल प्लेनमा गर्नु नसक्ने कुराहरू त्यहाँ गरेर देखाउने हो। इन्जिन फायर गरिदिने, इन्जिन फ्लेम आउट गरिदिने, इन्जिनलाई चाहिँ नि काटिदिने अथवा यो अनयुजुअल एटिच्युड देखाउने, गर्ने सबै उसलाई प्र्याक्टिस गराउने हो त्यो प्लेनमा। अनि त्यो ट्रेनिङ गरेपछि अनि एक्चुअल लाइफमा उसलाई त्यो घटना कहिले कहिले भयो भने ए यो ट्रेनिङ त मैले गरेको छु भनेर उसले त्यो भिजुअलाइज गरेर पेसेन्जरलाई बचाउने हो।
जस्तै आजको कुरा एउटा विश्वमै अनएक्सपेक्टेड हुनसक्छ। जस्तै पाइलट चाहिँ अहिलेसम्म जीवित हुनुहुन्छ, मतलब उहाँ घाइते अवस्थामा यो जस्तै आगो लाग्ने कुरा कहाँबाट सुरु हुन्छ र झ्याप्पै हुन्छ, यो कुरामा के के कुरा छ भन्दाखेरि यस्तो सबै कुरा सुविधा भएको ठाउँमा पनि दमकल र एम्बुलेन्सहरू अथवा सुरक्षा निकाय किन पुग्न सकेन भन्ने एउटा प्रश्न, त्यो प्रश्न गर्ने ठाउँ छ कि छैन, अथवा यो स्थितिमा झ्याप्पै हुने हो र जस्तोसुकै अवस्थामा पनि गर्न सकिँदैन कि, अथवा पाइलट चाहिँ कसरी जीवित अवस्थामा हुन्छ अहिलेसम्म
होइन, अब त्यो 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 अब हामीले कुरा गर्नु त सजिलो छ नि त होइन। तपाईँ सिचुएसन कस्तो थियो मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ अब अरू विदेशतिर यस्तो कुराहरू भएको भए मेरो विचारले आजको कन्डिसनमा हामीले केही मान्छेलाई बचाउन सक्थ्यौँ, सकिन्थ्यो।
गर्न सकिन्थ्यो? कसरी?
त्यो अब तपाईँको त्यो तिनीहरू एकदम स्विफ्ट हुन्छ, एकदम स्विफ्ट हुन्छ, एकदम स्विफ्ट हुन्छ। फेरि एयरपोर्टको फेरि पेरिफेरीमा भएको छ, 50 मिटर 60 मिटर 100 मिटरको भित्र भएको छ होइन।
एकदम
त्यहाँनिर चाहिँ नि फ्रेक्सन अफ सेकेन्डमा पुग्नु पर्थ्यो चिजहरू, आधा घन्टाभन्दा बढी लागेको छ टाइम, आधा घन्टामा त डिजास्टर भइहाल्यो नि। अब ढोका बन्द छ प्लेनभित्र, अर्को एउटा क्रिटिकल कुरा चाहिँ प्लेनभित्र एयर होस्टेस छैन।
आज हो,
त्यो एयर होस्टेस छैन, एयर होस्टेसलाई थाहा हुन्छ इमर्जेन्सीमा कहाँ ढोका खोल्ने के खोल्ने भनेर है।
आज किन यो गल्ती गरियो त्यसो भए?
अब तपाईँको अर्को कुरा यो पनि छ कि तर सबै विज्ञहरू छन्, इन्जिनियरहरू छन्, तिनीहरूलाई ढोका खोल्दा उनीहरूलाई आउनुपर्छ, आउनु त नआउनु।
तर पनि त एउटा इन्फर्मेसनको कुरा
अब तपाईँको त्यो जुन किसिमको रोल भयो नि, ठोकेर डाङ्ग भयो, त्यो मान्छेहरू बेहोस भइहाल्यो नि सबैजना, अनकन्सियस भइहाल्यो सबैजना।
हो, एयर होस्टेस हुनुभएको भएदेखि एउटा इन्फर्मेसन हुन्थ्यो होला नि त, एउटा वे हुन सक्थ्यो होला नि त।
सायद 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 अब तर सबै टेक्निसियनहरू एक्सपर्टहरू बसिरहेको छ भित्र है, तिनीहरूलाई त ढोका खोल्न ओर्न यताउता कुरा त इन्जिनियर एयर होस्टेसभन्दा पनि राम्रो तरिकाले आउनुपर्ने हो। तर कसरी ढोका खोल्ने त्यो सिचुएसनै छैन। त्यो अब त्यो प्लेन त्यस्तै रोल भएको छ, ठोकिया छ, कहाँ कहाँ ठोकिया छ, डाङ डाङ दुई टुक्रा भएको छ बिचमा एकजना कन्टेनरमा ठोकेर त्यस्तो भएपछि त्यो प्लेनमा त भित्रको मान्छेहरू त थाहा पनि पाएन, उसले आगो लागेको दन्दन बलेर उनीलाई जलाएको थाहा पनि पाएन।
अन्त 5 मिनटसम्म भित्र पुगेको कुनै सुरक्षा निकाय भए पनि केही हुन्थ्यो?
अब आजको हिसाबले चाहिँ जुन हिसाबले प्लेन टुक्रा टुक्रा भएको छ, अलिकति इन्जर्ड मान्छेहरूसम्म दुई चारजनासम्म के हुन्थ्यो कि भन्ने हाइपोथेटिकल कुरा हो, हुनु पनि सक्छ नहुनु पनि सक्छ अब त्यो चाहिँ। तर अब आगो मात्र लागेर गएर रनवेबाट बाहिर घिस्रेर गएर खसेर घटना घटेको भए सायद चाहिँ धेरै मान्छे बचाउन सक्थ्यो हामीले। अब टुक्रै टुक्रै भएछ प्लेन, त्यस्तो हेर्दाखेरि नै डरलाग्दो स्थिति छ।
सुरुमै टुक्रेको हो त, कसरी हुनसक्छ पाइलट?
पाइलट कसरी चाहिँ सर्भाइभ भयो, पाइलटले चाहिँ मेरो विचारले चाहिँ यसरी खसिएको छ प्लेन, राइटतिर खसिएको छ प्लेन होइन, क्याप्टनको सिट लेफ्टतिर हुन्छ, यो चिज बज्रियो, यो साइडको मान्छेलाई अलिकति ऊ चाहिँ के भएर चाहिँ भयो कि भन्ने मेरो आशंका हो, त्यो हुनसक्छ।
सानो कुराले मात्रै
सानो कुरा नत्र नर्मली यसरी ठोकेको कुरामा चाहिँ स्ट्रेट ठोकेको कुरामा चाहिँ पछाडि बसेको मान्छेलाई बेनिफिट हुन्छ।
झन्
त्यही भएर प्लेनमा सबभन्दा पछाडि बस्ने मान्छेहरू धेरै बाँचिरहेको हुन्छ। यसरी स्ट्रेट गरेर ठोक्यो भने इम्प्याक्टले गर्दाखेरि अगाडि धेरै इम्प्याक्ट पर्छ, यो इम्प्याक्ट यसरी पऱ्यो, यसरी इम्प्याक्ट पऱ्यो भएर हो कि भन्ने कुरा हो। अब हामी चाहिँ भगवान्लाई प्रार्थना गरौँ बाँचोस्, ऊ राम्रो होस्।
यो आगो लाग्ने कुरा चाहिँ जस्तोसुकै त्यहाँलाई तत्कालै दमकल अवस्था भए पनि आगो झ्याप्पै निम्न सक्थ्यो सक्दैन थियो भन्ने कुराहरू क्या, यो कसरी आउँछ त्यो ज्वाला?
होइन, अब तपाईँको प्लेन सिधै गएर तल खसेर झ्यामा आगो लागेपछि चाहिँ अर्कै कुरा हुन्थ्यो। आजको आगो लागेको कन्डिसन अर्कै छ, किनभने उसले फ्युल टर्नै लिएर गयो होला के होला है। अब त्यहाँ ट्याङ्करमा ठोकेर प्लेन दुई टुक्रा भएको छ, अर्को डाँडामा ठोकिया छ, यहाँ ठोकिया छ, वहाँ ठोकिया छ, दुई तल खसिया छ। त्यहाँ अब त्यो दमकलै गएर पनि बचाउने सम्भावना चाहिँ अलिकति म चाहिँ कमै देख्छु आजको इन्सिडेन्टलाई हेर्दाखेरि, एक्सिडेन्टलाई हेर्दाखेरि चाहिँ।
अब नि यहाँ जस्तै त्यो ब्ल्याक बक्सका कुरा गरिन्छन् पछि भन्ने कुरा त्यो, अनि यो प्रतिवेदन रिपोर्ट के हो कारण भन्ने कुराहरू हुन्छन्, वास्तविकता कारण आउँछ कि आउँदैन अहिलेसम्म हेर्दाखेरि?
अब मैले यो कुरा पहिला पनि भनेको छु, पहिलाको एक्सिडेन्ट भनेको छु। यो कुरा के हुन्छ भने तपाईँको एउटा चाहिँ नि अथोरिटी है, अनि अर्को चाहिँ नि म्यानुफ्याक्चर है, यिनीहरू तिनजना चारजनाको मिलोमितोमा काम हुन्छ सबै यो चिजहरू। म्यानुफ्याक्चरले के भन्छ, यदि म्यानुफ्याक्चरको गल्ती देखियो भनेदेखि हाम्रो गल्ती नदेखा लुकाएर राख भनिदिन्छ उसलाई। अब अथोरिटीको गल्ती देखायो भनेदेखि अथोरिटीले सबै कुरा लुकाइदिइहाल्छ होइन। अब कम्पनी एयरलाइन्सको गल्ती छ भने एयरलाइन्सले लुकाउनु खोज्छ, सबैले आफू लुकाउनु खोजिहाल्छ, उनीहरूको क्रेडिबिलिटी कुरा आउँछ, उनीहरूको गुडविल कुरा आउँछ होइन। तर मोरलेस चाहिँ नि निकाल्न पर्छ नियमअनुसार। किनभने पहिलाको इन्सिडेन्टमा एक्सिडेन्ट, पोखराको एक्सिडेन्टमा पनि धेरै कुरा लुकाएर लास्टको 10 मिनट 10 सेकेन्ड्सको मात्रै पाइलटको कन्भर्सेसन उनीहरूले त्यहाँ निकालेको छ, त्यो पनि धेरै कुरा लुकाएको छ त्यहाँ पनि, त्यो गर्नु हुँदैन थियो। त्यो कुरा निकालिदिएको भए अर्को नेक्स्ट जेनेरेसनले कमसेकम नलेज पाउँथ्यो नि, किनभने अर्को उसले यसो भएर रहेछ, हामीले यसो नगरौँ भने सिक्नु पाउँथ्यो, सिक्ने मौका पाउँदैन। यस्तो एक्सिडेन्टहरूले त अब नहोस्, तर भयो भने यसले सिक्ने हो नेक्स्ट जेनेरेसनले।
अब यहाँ विभिन्न रिपोर्ट र जानकारी आइराख्दाखेरि यहाँ न्युजहरूमा आइरहेको छ, जस्तै यो विमान चाहिँ करिब 21 वर्ष पुरानो कुरा छन्, 21.5 वर्ष। त्यो सँगसँगै इन्जिन चाहिँ पुरै परीक्षण र मर्मत गर्नुपर्ने अवस्था थियो र करिब 3 महिनासम्म उहाँ पोखरा लगेर राख्नुपर्ने कुरा अवस्था थियो भन्ने कुरा यहाँ आइरहेछ। यो पुरै मर्मत गर्नुपर्ने अवस्था थियो भने त हजुरले अघि भनेको कुरा सबै मिथ्या हुने हो कि त? त इन्जिनमा समस्या थियो कि त?
अनि त्यो इन्जिनमा समस्या थियो, उड्नै नउड्ने उड्ने कन्डिसनै थिएन भने त तिनीहरू त्यो 19 जना सुसाइड मिसनमा गएर छ नि त।
अनि यहाँ त्यस्तो कुराहरू आइरहेछ त।
आजको कन्डिसनमा पेसेन्जर लिएर उड्यो भए चाहिँ हामीले यो कुरालाई चाहिँ नि उठाउनलाई जायज हुन्थ्यो, होइन? सबै एयरपोर्टको के अरे एयरलाइन्सको स्टाफहरू छ, सिनियर मोस्ट स्टाफहरू गएका छन्, इन्जिनियरहरू गएका छन्, मेन्टेनेन्स गर्नबाट इभन एउटा विदेशी पनि छ, त्यो I think is an engineer, त्यो कम्पनीबाट पठाएको होला उसलाई, त्यो उसले सबै मेन गर्ने मान्छे उयो होला।
हो।
त्यो भएको हुनाले ऊ पनि त्यहाँ भएको हुनाले मेरो विचारले चाहिँ म चाहिँ यो कुरालाई मान्दिनँ, यो कुरालाई मान्दिनँ।
त्यही त उहाँको त्यहाँको अधिकारीले पनि के भन्नुहुन्छ, नियमित परीक्षण र मर्मतका लागि निश्चित ठाउँमा लानुपर्ने हुन्छ, त्यसका लागि उडाएर लैजाने अभ्यास छ। ती अधिकारीले के भन्छ भन्दा उदाहरणका लागि हाम्रो राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको विमान समेत मर्मतका लागि विदेश लैजानु पर्दा उडाएर लैजाने गरिएको छ।
हो, फेरि फ्लाइट हुन्छ, त्यसलाई लान्छ।
अनि
अब नेपाल एयरलाइन्सले त्यसरी लाँदाखेरि पनि यदि तपाईँको नेपाल एयरलाइन्ससँग कनेक्सन छ भने दुबई जान लाग्छ अरे प्लेन, तपाईँ दुबई जान घुम्न जान मन लाग्यो भने सर मलाई चाहिँ यसो लानुहोस् न भन्यो भने तपाईँलाई हालेर लान सक्छ उसले, उसको अधिकारको कुरा हो त्यो, भन्नु भएन। त्यस कारण को गयो, बच्चा गयो, स्वास्नी गयो, श्रीमती गयो, आमा गयो, छोरा गयो भन्ने कुरा it doesn't matter. त्यस ठाउँमा त्यो उसले लगेको छ आफ्नो श्रीमतीलाई सिनियर इन्जिनियरले भनेदेखि उसले सुसाइड गरेर लान्छ र परिवार सबैलाई बिचरा तिनजना परिवार सक्यो, त्यो त हुँदै सक्दैन त्यो, म त त्यो कुरा मान्दिनँ।
हो, त्यो कुरा त अनुमान गर्न सकिएन होइन। त्यसो भए ब्ल्याक बक्सबाट आउने रिपोर्ट वास्तविकता हुन्छ?
हुन्छ, ब्ल्याक बक्समा पनि सबै हुन्छ, फ्लाइट डाटा रेकर्डर हुन्छ, एफडिआर भन्छ।
त्यहाँ के के हुन्छ भनिदिनुहोस् त यो ब्ल्याक बक्समा।
ब्ल्याक बक्समा चाहिँ त अब कन्भर्सेसनहरू भयो, एउटा चाहिँ नि के अरे एफडिआर भन्छ, flight data recorder. Flight data रिकर्डरमा त सबै तपाईँको प्लेन उसले कहाँनिर फेल भएको इन्जिन के काट्यो उसले, अनि कुनै कहाँनिर इन्जिन फायर भयो, के गरेर इन्जिन फायर भयो, सबै आउँछ, त्यो सबै रेकर्ड हुन्छ। अनि त्यसपछि एउटा चाहिँ नि ककपिट भोइस रेकर्डर भन्छ, कुनै कुरा के भइरहेछ, टेकअप गर्ने बेला के कुरा गरेको थियो, के मागेको थियो, कसो मागेको थियो, सबै कुरा आउँछ। सरकारले चाह्यो भने सबै कुरा निकाल्न सक्छ।
जस्तै अब यहाँ अहिले पनि टेकअफ भएको 20 सेकेन्डसम्ममै ढल्यो, तर 20 सेकेन्ड बिचमा कुराकानी भएन भन्ने एक किसिमको कुरा आएको छ।
अनि त्यो कुराकानी त हुँदैन,
त्यो पनि हुँदैन भन्नुभयो हजुरले होइन? तर त्यहाँ
जरुरी छैन कुरा गर्नलाई। अब तपाईँको त्यो कुरा भनेको कुरा उसले बिचरा इन्जिन फायर भएको देख्ने बित्तिकै अब त्यो एटिसीसँग कुरा गरेर उसलाई टाइम किन वेस्ट गर्छ उसले? उसले त काम गर्छ भित्र गर्नु पऱ्यो भने
गुड। अब जब कि एक्सिडेन्ट हुने सम्भावना देखेपछि त होइन।
कुरा जरुरी छ, त्यो मतलबै नभएको कुरा थियो, किन गर्ने एटिसी?
तपाईँ अहिले त ब्ल्याक बक्सको कुरा भन्दा नि अब मानौँ यहाँ क्याप्टेन जी मतलब उहाँ चाहिँ स्वास्थ्य अवस्था सुधार हुँदै गएपछि उहाँले पनि पुरै भनिहाल्नुहुन्छ नि होइन, यो कुरा पनि छ नि।
कहिले कहिले उनको मेमोरी लस हुन्छ फेरि, थाहा छैन यस्तो कुरामा। जो बेलामा यो एक्सिडेन्ट परिसकेपछि मान्छेहरूको हामी म पहिला नेकोनेरमा काम गर्दाखेरि एउटा पोखरा के अरे जुम्लामा एउटा एक्सिडेन्ट भएको थियो, मेरो कलिग, उहाँ चाहिँ नि एकजना बाँच्नुभयो, एकजना मर्नुभयो। उहाँले चाहिँ आफ्नो ऊ नै भन्न सक्नु भएन, के भयो भन्न सक्नु भएन। त्यो 2 महिना 3 महिनासम्म हस्पिटलमा बस्नुभयो, आउँदाखेरि मलाई के पनि यादै छैन भन्दैन, हुँदैन भन्छ। त्यो ठुलो एक्सिडेन्टहरूमा मान्छेहरूले त्यो मेमोरी लस हुन्छ, सर्ट त्यो पिरियडको मेमोरी लस हो भन्छ।
त्यसपछि अब के भन्न सकिन्छ यस्तो घटना यस्तो अवस्थामै त्यस्तो ठाउँमै भइसकेपछि ध्यान दिनुपर्ने कुरा के के छन्? अब एयरलाइन्सले त्यहाँका प्राविधिकहरूको कुरा होइन, मानवीय त्रुटिका कुरा, प्राविधिक व्यवस्थापनका कुरा मानौँ, त्यसलाई ध्यान दिने कुराहरू आयो कि।
अब यो कुरा चाहिँ सबभन्दा मेन कुरा अथोरिटीले नियमित रूपमा इन्सपेक्सन गर्नुपर्छ। एयरलाइन्समा गएर ट्रेनिङ कसरी गराएको छ, पाइलटको प्रोफाइल के छ, यसले चाहिँ 6-6 महिनामा गएर सिमुलेटर ट्रेनिङ गरेको छ कि छैन, यसले यो गरेको छ छैन, यसले त्यो गरेको छ छैन, सबै कुरा चेक गर्नुपर्छ है। त्यहाँ चाहिँ कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदैन। यो कुरा मैले पहिला पनि बारम्बार भने हो, Training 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 training, captain पाइलटको training चाहिँ नि मस्ट। त्यो ट्रेनिङले धेरै फरक पर्छ, एकदमै फरक पर्छ।
एकदमै।
यो ट्रेनिङ भन्ने कुराले चाहिँ नि भोलि रियल लाइफमा इम्प्याक्ट पर्छ। उसले 100% त कसैले दिन सक्दैन हेर्नुहोस् है, तर ट्रेनिङले गर्दाखेरि उसले सर्टन पर्सेन्ट दिएर धेरै मान्छेलाई बचाउन सक्छ उसले, इन्क्लुडिङ हिमसेल्फ।
त्यसको लागि अब राज्यको कुरा आउला, हजुर त यत्रो अनुभव भएको व्यक्ति, पाइलट पूर्व होइन, त्यो संस्थाको कुरा आउला, समन्वयका कुरा आउला। अब आज मन्त्री प्रधानमन्त्री त्यहाँ पुग्नुभयो, तर अब जे हुनु भइसक्यो, तर भोलि गर्नुपर्ने कुरा, राज्य संयन्त्रका कुरा, त्यहाँ इन्सुरेन्सदेखि लिएर सुरक्षा संयन्त्र अपनाउनु पर्ने कुरा, व्यवस्थापनका कुरा, एयरपोर्टमा व्यवस्थापनका कुरा, अथवा चाहिँ नि आज त यहीँ एयरपोर्टको व्यवस्थापनको कुरा पनि आए। यी कुरालाई ध्यान दिनुपर्ने कुरा त विभिन्न निकायहरू छन् होइन?
होइन, अवश्य छ। अहिले हामीले डिस्कस गऱ्यौँ नि, त्यहाँ पुगेर चाहिँ नि मान्छे बचाउनु सक्थ्यो सक्दैन थियो आफ्नो ठाउँमा छ, तर उनीहरू चाहिँ नि फ्रेक्सन अफ टाइममा पुग्नु पर्थ्यो।
त्यो कमजोरी के के छन्? आफ्नो ठाउँमा छ एकदम
उनीहरूको चाहिँ ड्रिल गरेर हुन्छ उनीहरूले, सायद चाहिँ तिनीहरू चाहिँ अब चेखार चेखार बसिरहेको थियो कि सबैजना अलर्ट मोडमा हुनुपर्छ।
एकदम।
पाइलट पनि उड्ने टेकअप र ल्यान्डिङ फेजमा पाइलट र को पाइलट अलर्टमा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। ग्राउन्डमा हुने चाहिँ नि जुन चाहिँ नि यो चाहिँ नि ग्राउन्ड इक्विपमेन्ट ह्यान्डल गर्ने मान्छेहरूले तिनीहरूले चाहिँ नि अलर्ट मोडमा पर्नु। टेकअप पोजिसनमा त उनीहरू त रेडी भएर पर्नु, त्यो आगो लाग्ने बित्तिकै त उनीहरू मेरो विचारले 5 देखि 7 मिनट त्यो ठाउँमा पुग्नु पर्थ्यो। बचाउनु सक्दो सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ उनीहरूले ड्रिल पनि गरेर आउँछ उनीहरूले बेला बेलामा है, ट्रेनिङ गरेर आउँछ, उनीहरूको पनि ट्रेनिङ हुन्छ, ड्रिल हुन्छ, सबै गरेर आउँछ। मेरो त्यो चाहिँ एउटा अलिकति त्रुटि हो, हामीले देख्यौँ। बचाउनु सक्थ्यो सक्दैन थियो त्यो आफ्नो ठाउँमा छ, हामीलाई मतलब छैन, प्रयास कुरा हुन्थ्यो।
तर प्रयासको कुरा हुन्छ होइन?
उनीहरू आधा घन्टापछि पुग्दाखेरि त त्यहाँ खरानी के पनि छैन नि।
यो चाहिँ यो चिन्ताको विषय भएन किन चार्ज मतलब
अब यो कुरा हामीले यस्तो एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ, हामी कुरा गर्छौँ है, भोलिदेखि सबैले बिर्सिन्छ। मैले यो कुरा पहिला पनि भने, मैले मेरो लाइफमा मैले तपाईँको झन्डै झन्डै 22-23 जना साथीहरू गुमाइसकेँ, मिल्ने साथीहरू नेपालमै आफ्नै सँगसँगै उडेका साथीहरू, सँगसँगै उडेर सँगसँगै चाहिँ करियर सुरु गरेर साथीहरू गुमाइसकेँ।
आफ्नै साथीहरू है
मैले पहिला पनि भने हामी ठ्याक्कै एक्सिडेन्ट हुन्छ, इन्सिडेन्ट हुन्छ, हामी कुरा गर्छौँ, भोलिदेखि के गर्ने, सेफ्टीमा के गर्ने, कसरी गर्ने।
हो।
अब त्यहाँ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, दुनियाँ छ, मान्छेहरूको चाहिँ नि पोलिटिकल्ली ऊ छ, मान्छेहरू ऊ छ, इन्भल्भ छ होइन, कसैले कसैलाई छुनै सक्दैन। कति एयरलाइन्सहरू यति बलियो छ कि उनीहरूले पाइलटहरूलाई ट्रेनिङ गराउने नगराउने भनेको सिभिल एभिएसनले गर भन्दाखेरि उनीहरूले गराउँदै गराउँदैन, पोलिटिकल्ली उनीहरूको
त्यहाँसम्म छ, राजनीतिक घुसेको पनि छ यहाँ।
छ, धेरै छ, धेरै छ। कति कुराहरू सिभिल एभिएसनमा मैले दुईजना सिभिल एभिएसनको इन्जिनियरहरू, सिभिल एभिएसनको पाइलटहरू यो रोक्नु न यो रोकौँ भन्दाखेरि पनि सोर्स फोर्स लगाएर क्लियर गरेर लिएर जान्छ उनीहरूले। यो प्लेन चाहिँ नि अब कुनै पनि हालतमा उड्दैन, यसको चाहिँ नि फलाना फलाना इन्सपेक्सन गर्नुपर्छ, यसको यो साइकल बिग्रिसक्यो यसो गर्नुपर्छ भनेर भन्दा भन्दै पनि उनीहरूले के गरिदिन्छ भने मलाई 3 महिना एक्सटेन्सन गरिदिए, 6 महिना एक्सटेन्सन गरिदिए।
ए
यो पनि अब हुनसक्छ एक्सटेन्सनमा आएर उडिरहेको थियो कि कति समयसम्म, I don't know. अब यस्तो घटनाहरू चाहिँ नेपालमा छ। यो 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 प्र्याक्टिसमा चाहिँ नि संसारभरि नै छ, तर चाहिँ अरू देशमा चाहिँ नि सिचुएसन हेरेर ऊ हेरेर दिन्छ। यहाँ चाहिँ अलिकति पोलिटिकल प्रेसर हो कि अब फाइनेन्सियल प्रेसर हो कि के हो, अब त्यसले चाहिँ नि अलिकति काम गर्छ। नेपालमा चाहिँ धेरै
टाइममा रिपेयरिङ भन्ने कुरा छ कि छैन?
छ, त्यो गर्नुपर्छ, नेपालमा छैन, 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 धेरै कम छ।
छैन है, ठ्याप्पै छैन।
कोही दुईवटा एयरलाइन्सले मेन्टेन गरे होला, नत्र भए चाहिँ अब तपाईँको एउटा कुरा गर्नुहोस् न, एउटा सानो टायर चेन्ज गर्नु पऱ्यो भने दसौँ बिसौँ लाख रुपियाँ 50 लाख रुपियाँ लाग्छ एउटा ठुलो ठुलो प्लेनको टायर चेन्ज गर्नु पऱ्यो भने। अब यहाँ चाहिँ नि त्यो एउटा पाइलटले गएर टायर पड्काइदियो, तिन चार टायर पड्काइदियो ल्यान्ड गर्दाखेरि, अब चाहिँ नि त्यसलाई एक्सन छैन, केही छैन, कम्पनीको लस भएको छ। अब त्यसमा चाहिँ त्यो पड्काउँदाखेरि त्यो ल्यान्डिङ गियरको ओलीहरू के बिग्रियो होला, कसो बिग्रियो होला, भोलि त्यो एउटा पुरै चेन्ज गर्नु पऱ्यो, सडन पुरै चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिने करोडौँ रुपियाँ लाग्छ। अब नगर्दैन अहिले, हामी करोड रुपियाँ खर्च गर्न सक्ने स्थितिमा छैनौँ। यो त दुई चार दिन बढाइँदैन यसलाई, एक्सचेन्ज माग्दा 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 गर्दा त्यो धेरै एयरलाइन्सले गर्छ, त्यो पोलिटिकल्ली लिङ्क भएको एयरलाइन्सहरूले मेरो विचारले गर्छ, त्यो चिज हुन दिनु हुँदैन। त्यो गर्न सिभिल एभिएसनले पनि ट्राई त गर्छ, गर्न चाहिँ अथोरिटीहरूले ट्राई गर्छ गर्न, अब के गर्ने पोलिटिकल
जस्तै राजनीतिक कुरा जहाँ पनि घुसेको छ, तपाईँको यत्रो अनुभवले जस्तै यो क्षेत्र पनि यत्रो जोखिमयुक्त क्षेत्रमा नातावाद विवादका कुरा हुन सक्छन्, अब ट्रेनिङ लेस भएका व्यक्तिहरू हुन सक्छन्, त्यहाँ अनेक व्यवस्थापनमा कमजोरी भएका व्यक्ति हुन सक्दैन।
छ छ छ नेपालमा त्यो हुन्छ, त्यो नर्मल कुराहरू।
अनि
तपाईँ गएर अहिले गएर चेक गर्नुहोस्, हरेक एयरलाइन्समा चेक गर्नुहोस्, एयरलाइन्सको नाम भन्दिनँ म, हरेक एयरलाइन्समा सिभिल एभिएसनको अथोरिटीको मान्छे अथवा सिभिल एभिएसन मन्त्रालयको मान्छे अथवा कहाँको मान्छे, सायद नेपाल एयरलाइन्समा छैन कि बुद्ध एयरमा छैन कि अथवा कुनै पनि एयरलाइन्समा, तपाईँ एउटा एयरलाइन्स कुनै पनि एयरलाइन्समा गएर चेक गर्नु छ, आफ्नो परिवारको सदस्यहरू सबै गएर त्यहाँ भर्ना गरेका छन्, सबैको जागिर छ, कोही न कोहीको मान्छे एउटा एउटा मान्छे जागिर खाछ खाछ र चाहिँ भोलि गएर त्यो मान्छेले गएर त्यहाँ गएर चाहिँ कुनै कुराको इन्सपेक्सन गर्न जानु पऱ्यो, चेक गर्न जानु पऱ्यो भने उसले कम्प्रोमाइज गर्छ, अनि 100% हुन्छ नि।
नातावाद कृपावाद आफ्नो त्यस्तो हुन्छ। यसरी बोल्दा हामी तपाईँ हामीलाई पनि धम्की हुनसक्छ, समस्या हुनसक्छ,
धम्की त अब धम्की दिन सक्छ, के थाहा, अब धम्की दिने भने के धम्की दिने, फ्याक्ट कुरा बोले हो, उनीहरूलाई पनि थाहा छ कुरा, यसले फ्याक्ट कुरा बोले भनेर।
आँच त आउँछ नि त त्यहाँ, यत्र मान्छे चाहिँ यत्रो जोखिम छ, यत्रो उ छ भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि।
अनि यो कुरा नहोस् भन्नलाई गरे हामीले त, हामीलाई कसैलाई फसाउनु पनि छैन, कसैलाई बिगार्नु पनि छैन, कसैलाई बार्नु पनि छैन। हामीले गर्ने के हो भने एयरलाइन्समा चाहिँ सेफ्टी होस्।
हो एकदम।
म काठमाडौँमा हत्तपत्त चाहिँ नेपालमा चाहिँ डोमेस्टिक फ्लाइट हत्तपत्त उड्न मन लाग्दैन, हत्तपत्त उड्नु मन लाग्दैन। किन उड्नु मन लाग्दैन? म आफै पाइलट मान्छे, किनभने हेर्नुहोस् के छ के छ भन्ने जस्तो लाग्छ, के गडबड छ कि भन्ने जस्तो लाग्छ। त्यस कारण अब भोलि म चाहन्छु कि मेरो परिवार पनि सेफ्टी उड्न पाऊँ, म पनि सेफ्टी उड्न पाऊँ र कुनै किसिम ठिक छ।
समाज सबै
कोही मान्छेले भनौँ न, मेरो श्रीमती चाहिँ नि, म सिभिल एभिएसनमा काम गर्छु, मेरो श्रीमती क्वालिफाइड छ, उसले कुनै एयरलाइन्सको जाहिर खानलाई क्वालिफाइड छ भने र मैले अलिकति भन्छन् गरेर जाहिर खुवाएको छु भने ठिक छ त्यो कुरा, तर मैले उसलाई जाहिर खुवाएको हिसाबले मैले त्यो एयरलाइन्समा चाहिँ नि मैले फेभर गर्नु भएन। के फेभर? सेफ्टीलाई फेभर कम्प्रोमाइज गर्नु भएन।
हो त,
अरू फेभर गर, अरू फेभर गर, फाइलहरू यताउता सार्ने सारिदेऊ, चारचटाइ गर्ने कामहरू गरिदेऊ, सिफारिस गरिदेऊ, तर फ्लाइटलाई सेफ्टीलाई ह्याम्पर हुने कामबाट हुन्छ भने त्यो जस्तो देशको लागि चाहिँ दुर्भाग्य के पनि होइन, अपराध हो, पाप हो।
यो अपराध पाप होइन।
त्यही भएर हाम्रो नेपाललाई चाहिँ नि युरोपियन युनियनले ब्यान गरेको कारण थियो नेपालको फ्लाइटहरू।
यो समस्या समाधान गर्नु पनि नभएसम्म यो
उनीहरूलाई सबै थाहा छैन र भने उनीहरूले यहाँ मान्छे राखेको छैन। तपाईँ हामी त कोही पनि होइन। तपाईँ एउटा सानो जर्नलिस्ट हो, म एउटा सानो पाइलट हो।
एकदम
हामी तपाईँले सानो सीमित क्षेत्रमा काम गरिरहनु भएको छ, म सीमित क्षेत्रमा काम गरिरहेको छु होइन। तर त्यो युरोपियन युनियनलाई यिनीहरूले कर कच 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 गरिरहेको छ नि, हामीलाई क्लियर गर्दै क्लियर गर्नु, त्यो क्लियर गर्नुभन्दा अगाडि त उसले त यहाँ त हजारौँ मान्छे राखेको छ इन्भेस्टिगेसन गर्नलाई, इन्फर्मेसन लिनलाई।
एकदम
उसलाई इन्फर्मेसन के जान्छ? हरेकचोटि नेगेटिभ इन्फर्मेसन जान्छ। हेर फलानले फलानाको मान्छेहरूलाई यहाँ जाहिर खुवाएको छ, अनि त्यो जाहिर खुवाए बापत उसले त्यो कम्पनीलाई चाहिँ सेफ्टीमा पनि कम्प्रोमाइज गर्नलाई फेभर गर्छ भनेर भनिरह होला, भनिरह होला, गरेर होला, हिँड्नु त किन गर्दैन त? अनि कहीँ जानै दिँदैन आफ्नो प्लेन गर्नलाई।
भन्छ यो समस्या समाधान नभएसम्म उपाय छैन।
अब समाधान त गर्नै पऱ्यो नि। अब नयाँ जेनेरेसन, अब नयाँ नयाँ मन्त्रीमण्डल गठन भएको छ, सायद चाहिँ नि प्रधानमन्त्रीज्यू अहिले एक्टिभ हुनुहुन्छ, गर्नुहुन्छ कि के हो, लेस आशा गरौँ।
आशा।
हामी बाँचेको आशामा त होइन र। यो देशमा नत्र भएदेखि यत्रो वर्ष भयो, कुन कुन देशहरू कस्ता कस्ता देशहरू कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् न। हामी जहिले पनि तलको तल तलको तल तल कसैलाई मद्दत छैन, प्रेसर आउँछ।
यहाँ त अब न्यारो बडी वाइड बडीका भ्रष्टाचारका त आइरहेका हुन्छन् नि, तपाईँलाई थाहा छ नि।
त्यो भ्रष्टाचारको कुराहरू त अब कहाँ छैन, हरेक क्षेत्रमा छैन।
अनि
लाज लाग्छ कुरा गर्दाखेरि, कहिले कहिले कस्तो देशमा जन्मेछु भने गिल्टी फिल हुन्छ। हेर्नुहोस् न कति रमिता भइरहेछ न, अनेक कुरा रमिता भइरहेछ। अब यो रमिता हेर्ने कि हामी देशलाई बनाउने, कसले बनाउने देशलाई? बिचरा एउटा इमान्दार मान्छे त्यो ठाउँमा आएर बस्यो भने पनि त्यसले गर्नु सक्दैन काम, उसलाई चाहिँ दुनियाँ किसिमको लान्छना लाएर फसाइदिन्छ, कसैले के गर्नु सक्दैन। दुःख छ नि कुराहरू। एयरलाइन्समा त, एभिएसनमा त यो पब्लिक सेफ्टीको कुरा भयो, यो कुरा सिरियस लिनु पर्थ्यो। यो कुराहरू, यो कुरामा कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदै हुँदैन। भोलि भोलि तपाईँको मान्छे पर्न सक्छ, मेरो मान्छे पर्न सक्छ, मेरो परिवार पर्न सक्छ।
अन्तिममा भनिदिनुहोस् त, त्यो त अब सबै भइरहेछ। अन्तिममा भनिदिनुहोस् त, अब यो सरकार, एयरलाइन्सको व्यवस्थापन अनि यस्ता हुने त्रुटि, यस्ता गम्भीर किसिमका घटनालाई तपाईँको यत्रो अनुभवले अब के भन्छ त? भन्दा धेरै भनिसकियो, आजको दिनलाई सम्झेर चाहिँ के भन्नुहुन्छ?
नहुनुपर्ने घटना भयो, एकदम दुःखद घटना हो यो है। किनभने हामी नेपालीहरूलाई ब्ल्याक लिस्टेड राखिसक्यो युरोपियन युनियनले, यस्तो यस्तो घटना एक एक वर्षमा घट्दै जान्छ, अब क्लियर होला कि क्लियर होला कि भन्यो, फ्याट्ट एउटा घटना घटिदिन्छ। सरकारको लागि पनि यो त एउटा ठुलो सेटब्याक हो होइन।
हजुर,
जनतालाई त छँदैछ, हामी बाहिर गएर पाइलट, नेपाली पाइलट हो, म नेपालमा पाइलट हो भन्दाखेरि पनि ओ नेपाली पाइलट भनेर मुसुक हाँस्छ मान्छेहरू, विदेशीहरू, किन त्यस्तो छ हालत।
त्यस्तो अवस्था छ है।
अनि त्यो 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 कुराहरू नहोस्, यो कुराहरूलाई हटाउनुपर्छ र सिन्सियरली चाहिँ नि एयरलाइन्सले नै गर्नुपर्छ काम। एयरलाइन्सको अपरेसन डिपार्टमेन्ट, सेफ्टी डिपार्टमेन्टले सिरियसली काम गर्नुपर्छ र त्यो चेक गर्ने निकायले रेगुलरली चेक गर्नु दिनुपर्छ उनीहरूलाई। कुनै किसिमको कम्प्रोमाइज गर्नु हुँदैन। कति कुराहरू चाहिँ नि अहिले मैले भने नि, मलाई 2 महिना एक्सटेन्सन गरिदिए भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू पनि गर्न सकिन्छ, गर्न सक्ने कुराहरू होइन। तर 2 महिना एक्सटेन्सनमा आयो, 2 महिनापछि त्यसले गर्नु पऱ्यो त्यो काम, त्यो काम सिधाउनु पऱ्यो। 2 महिनापछि त्यसको लाइफ चाहिँ नि नराम्रोसँग चाहिँ नि डिजास्टर भएर घटाइ हुनसक्छ, त्यसले चाहिँ भोलि एक्सिडेन्ट ल्याउन सक्छ। र सायद चाहिँ नि आजको इन्सिडेन्टमा त्यो पनि फ्याक्टर थियो कि I don't know, जे पनि हुनसक्छ। त्यसै यो कुराहरू सबै सिरियसली चाहिँ नि सबै निकायले चाहिँ सिरियसली गर्नै पर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस् हस्।